हेलो गाइस, स्वागत छ तपाईलाई यो मिनी भ्लगमा। यो चाहिँ 2022मा खिचिएको झलकहरू हो, जो चाहिँ हाम्रो स्कुलबाट आउटिङ लग्दै गर्दाखेरिको भिडियो।
Happy birthday.
यो चाहिँ trout farm जाँदै गर्दाको झलक हो र त्यहाँको सुन्दरता, त्यहाँको ठाउँ रमाइलो मैले सानो छोटो 5 मिनटको बनाएको छु।
How much you are excited? Okay.
अनि हामी सबैजना भेला भयौँ र यो गाडी बुक गरेका थियौँ। गाडीमा सबैजना चढेपछि सर्र पर पुग्यौँ र यो ठाउँमा आइपुग्यौँ। यो ठाउँमा आइपुगेपछि पारी हिमाल चाहिँ एकदम सुन्दर थियो। यो हिमालको दर्शन गऱ्यौँ, देख्यौँ, रमायौँ, खेल्यौँ। त्यसपछि फेरि आफ्नो गन्तव्यतिर लाग्यौँ। अनि हिँड्दै गर्दा बाटोमा चाहिँ यस्तो सुन्दर दृश्यलाई अवलोकन गर्दै हामी हिँड्यौँ, जुन चाहिँ धान पाकेर जुन चाहिँ रातो रातो हुन लागेको थियो, त्यो चाहिँ एकदम असलै छ। फोन चाहिँ अलि हल्लिएको छ यो खिच्दै गर्दाखेरि। अनि हिमाललाई पछ्याउँदै हामी पछि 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 लाग्यौँ।
Trout farm.
Parking गर्ने ठाउँ यहाँ रहेछ। त्यसपछि पार्किङ गरिसकेपछि फेरि माथितिर उहाँहरूले नस्सल तरिकाले यो ठाउँलाई सुन्दर बनाउनु भएको रहेछ। हामी देख्न सक्छौँ गण्डकी ट्राउट फार्म। त्यसपछि त्यहाँ साथीहरूले अगाडि गएर हेर्न थालिसक्नु भएको छ। बस्ने ठाउँ कटेजहरू पनि एकदम सुन्दर तरिकाले सजाइएका थिए। अनि फुलहरू एकदमै यहाँ मनै लोभ्याउने ठाउँ थियो। अनि त्यसपछि साथीहरू अर्को अझै त्यहाँ धेरै ट्राउट माछा पालिएको ठाउँतिर गएर हेर्न थाल्नुभयो। त्यसपछि ल हामी चाहिँ माछा नि मारेर खानुपर्छ है भन्ने पनि सल्लाह भयो। यहाँको माछा चाहिँ एकदमै सुन्दर है, यो हेर्नलाई मनै लोभ्याउने धेरै प्रजातिका माछाहरू हामीले देख्न सक्छौँ। सुन्दर सुन्दर माछाहरू यो ठाउँमा। र हामी यो ठाउँमा आयौँ। अब यो ठाउँमा नि धेरै माछाहरू हामीले देख्यौँ। यता भने खेल्नको लागि, रमाइलो गर्नको लागि धेरै राम्रो ठाउँ। र त्यसो पनि मेरो पालो आयो बल्ल बल्ल माछा मार्ने। मैले कतिको सक्ने रहेछु भनेर त्यो कोसिस गरेँ। सबै माछाहरू त भागिहाल्दो रहेछ। कमान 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 भनेर उहाँहरूको हौसलामा मैले चाहिँ यति जति माछा मार्न सफल भएँ। अनि माछा हामीले मार्यौँ। यो खुसी, यो क्षण साह्रै रमाइलो।
मारियो माछा मारियो।
अरूले कोसिस गर्नुभयो, कतिले मार्नुभयो, कतिले मार्नु भएन।
Not even one.
त्यसपछि ह्याप्पी बर्थडे आइहाल्यो त यहाँ साथीको। बर्थडे मनाइसकेपछि खानपिन सबै भइसकेपछि फेरि कतिजना हामी खेल्यौँ पनि। अनि अब चाहिँ जाने बेला भइसक्यो।
एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो, एकदम मजा आयो। माछा पनि खाइयो होइन, डिलिसियस, एकदम राम्रो लन्च पनि गरियो, खेलियो, स्विमिङ पनि खेलियो यहाँ।
खानासाना खाइसकेपछि फेरि अरू ठाउँ जानको लागि हामी त्यहाँबाट फर्क्यौँ। त्यसपछि हामी यो डेभिड फलमा आयौँ। डेभिड फल वरिपरिको सुन्दर दृश्यहरूलाई हेरिसक्यौँ अनि हेर्दै रमाउँदै त्यही जोस त्यही हामी फर्क्यौँ। अनि फर्केर नाच्दै गाउँदै हामी फेरि घरतिर फर्क्यौँ। अहिलेलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला।